नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी शनिबारको बसाइमा छौँ। आज हामी राजनैतिक विषयवस्तुभन्दा अलिक फरक र शनिबारको बसाइमा हामी साहित्य, कला साहित्यलाई नै जोड्ने गर्छौँ। आज पनि हामी गीत सङ्गीतका बारेमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ तपाईँहरूले एकदमै मन पराउनु भएको, थोरै तर धेरै मन पराउनु भएको र धेरै उहाँका गीतहरू रुचाइएका छन्। हामीसँग त्यस्ता गायक हुनुहुन्छ महेश काफ्ले। महेशजी, यहाँलाई स्वागत छ।
Thank you, thank you so much.
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
अहिले समय कसरी बिताउँदै हुनुहुन्छ?
अहिले चाहिँ अब नयाँ गीतको तयारी भइराखेको छ। लजावती झार पछाडि अर्को गीत लिएर आउने क्रममा चाहिँ अब अहिले त्यसको अडियोको कामहरू भइराखेको छ र छिटै भिडियो निर्माणको काममा पनि बिजी हुनको लागि त्यसैको तयारीमा व्यस्त छु म।
थोरै गायकहरू, गायिकाहरू यस्ता भाग्यमानी हुन्छन् जसले थोरै गीतबाट धेरै चर्चा कमाउँछन्। तपाईँको गीत सङ्गीतलाई दुई पाटोमा छुट्याएर हेर्नुपर्ने हुन्छ, तर म सेकेन्ड पाटोमा पहिला प्रवेश गरेँ। यहाँसँग हेर्ने हो भने तीनवटा गीत, तर तीनवटा गीतले पाएको चर्चालाई मापन गर्ने हो भने यहाँको ठुलो छ। कस्तो लाग्छ? यो थोरै भाग्यमानी नै हो है तपाईँ?
पक्कै पनि भाग्यमानी पनि हो कि त्यो चिज अब सबैले राम्रो काम गरौँ नै भनेर गर्नुभएको हुन्छ। मैले पनि त्यो प्रयास गर्दाखेरि त्यो चाहिँ त्यसको इम्प्याक्ट चाहिँ राम्रो पनि भयो।
यो 3-4 वर्षमा तीनवटा गीत मात्रै आउनु चाहिँ किन भन्नाले तपाईँलाई अन्त अरूबाट त पक्कै प्रस्ताव त आएका छन्।
हजुर हजुर हजुर। मलाई चाहिँ एक त आफूलाई एकदम आफूले चाहेको जसरी गीत गरौँ भन्ने नै थियो पहिलादेखि नै। अनि त्यो हिसाबमा पनि अब म आफै शब्द लेख्छु, सङ्गीत गर्छु, त्यो भएको भएर पनि मलाई एउटा सर्टेन टाइम लाग्छ होइन।
हो।
जस्तो अब सबै क्रिएसन गर्ने मान्छेहरूको आफ्नो एउटा शैली हुन्छ, मेरो चाहिँ अलिकति मलाई त्यो प्रोसेस फिल गर्नै पर्छ होइन। त्यो कुनै चिज मैले अब क्रिएट गर्नु छ भने त्यसमा मैले अलिकति टाइम स्पेन्ड गर्नै पर्छ। त्यो चिज ममा नखेलिकन चाहिँ म त्यसलाई राम्रोसँग उ गर्न पनि सक्दिनँ। त्यो भएको हुनाले चाहिँ छिटो गर्ने नै भनिरहेको हो खासमा चाहिँ, तर टाइम चाहिँ लागिसक्दो रहेछ। खासमा ढिलो गरौँ भनेर चाहिँ गरे होइन, छिटो छिटो गर्ने नै हो भन्ने हिसाबमा गर्दा गर्दै पनि यो टाइम लिएको हो खासमा।
तर पनि यहाँका तीनवटा गीतले जुन उत्कृष्ट लेभलमा पुगेका छन्, जुन अवस्था छ, यसले यहाँ सन्तुष्ट हुनुहुन्छ। यो पनि एउटा राम्रो कुरा हो र यहाँ आफैले पनि भनिसक्नुभयो। विशेष गरी महेश काफ्लेलाई एउटा फरक कुरा भनेको चाहिँ उहाँको के हो भने आफै शब्द लेख्नुहुन्छ, आफै सङ्गीत दिनुहुन्छ, आफै गाउनुहुन्छ।
हजुर हजुर।
यो तीनवटा कुरा छ है। यो पनि एउटा अद्भुत क्षमतै हो
अब त्यो क्षमता भन्ने कि के भन्ने।
होइन? गर्न त अरूले पनि गर्छन्, तर पनि तिनटैमा सफलता मिल्नु पनि त फेरि ठुलो कुरा हो नि त।
हजुर हजुर, त्यो हिसाबमा चाहिँ अब मैले एउटा आफूले क्रिएट गरेको चिजलाई पनि अडियन्सले एक्सेप्ट गर्नु चाहिँ खुसी लाग्छ मलाई चाहिँ। खासमा सिङ्गरको रूपमा भन्दा पनि एउटा क्रिएटरको रूपमा त्यो चिजहरूले चाहिँ इम्प्याक्ट पार्दाखेरि अझ बढी खुसी लाग्छ मलाई चाहिँ। त्यो मैले जुन एउटा सोच बनाएको थिएँ, एउटा जुन प्रस्तुत गर्न खोजेको थिएँ, त्यो चिज चाहिँ एक्सेप्ट भयो जस्तो फिल हुन्छ।
महेशजी, तपाईँ पत्रकारिता पनि सँगसँगै गरिरहनु भएको थियो, विशेष गरी यहाँको खेल पत्रकारितामा जोडिनु भएको थियो।
हजुर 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 हजुर।
यहाँ अहिले चाहिँ टोटली छोड्नुभयो कि?
म नाच फेरि गीत आउनु अगाडि चाहिँ मैले करिब 4 वर्ष जति नै खेल पत्रकारिता गरेँ। अनि पछि यता म्युजिक नाच फेरि गीत आउने भएपछि चाहिँ यो दुइटै विधा यस्तो विधा पऱ्यो कि जता आफूले समय दिए पनि 100% दिनुपर्ने खालको विधा पऱ्यो। एउटा सर्टेन टाइम यति बजीदेखि यति बजे भन्ने त दुइटै न पत्रकारिता हो न सङ्गीत हो। त्यो भएको हुनाले चाहिँ बिस्तारै बिस्तारै म यता सङ्गीततिरै फोकस भएँ।
भनेपछि यसबाट नि के प्रश्न हुन्छ भने पहिलो गीत पछाडि यहाँले पत्रकारिता छोड्नुभयो, तीनटा गीत अहिलेसम्म यो 3-4 वर्षको अवधिमा छ र 3-4 वर्षले कति प्रभाव परेको छ भन्ने कुरा त यहीँबाट पनि थाहा भयो नि।
हजुर, त्योभन्दा पनि अब
किनभने अरू गीतहरू यहाँले गाइरहनु भएको छैन, स्टेजका कार्यक्रमहरू यो बिचमा कोरोना पछाडि करिब करिब बन्दै छन्।
हजुर हजुर।
भनेपछि युट्युबबाट राम्रै कमाइ भयो।
म एकदम सन्तुष्ट हुने गरी नै छ युट्युबबाट चाहिँ। लकिली भ्युजहरू पनि एकदम म्यासिभ भ्युजहरू छ, त्यो हिसाबमा रिटर्न पनि राम्रो छ।
मैले अघि पनि भने यहाँसँग यहाँको सङ्गीत क्षेत्रलाई तपाईँको दुई चरणमा हामीले बाँडेर हेर्नुपर्ने हुन्छ। पहिलो बाल्यकालमा हुँदा, अर्को चाहिँ अलिक ठुलो भइसकेपछि।
हजुर
तर त्यो बिचको एउटा लामो समय चाहिँ यहाँको ग्याप रह्यो है, किन?
हजुर हजुर। म आफै भन्थेँ, अहिले हजुरले भन्नुभएको जस्तो मलाई चाहिँ आफ्नो म्युजिक को चाहिँ दुईवटा पाटो फिल हुन्छ जहिले पनि। एउटा बाल्यकालको बेलामा बाबा हुनुहुन्थ्यो सङ्गीतमा, जसको कारणले गर्दाखेरि मेरो रुचि थियो। मेरो रुचि र उहाँको सहयोगको कारणले गर्दाखेरि बाल्यकालमा मैले केही गीतहरू गाएँ। त्यसमा एक दुईवटा गीतहरू हिट पनि भयो, जसको प्रभाव आज हजुर त्यो चाहिँ मेरो दाइको, मेरो चाहिँ सौतेनी आमा सानीमा मादो हजुर।
आमा भन्नु नभएको भन्ने त यहाँको चर्चित सौतेनी आमा, क्षमा गर्नु ल, सौतेनी।
अनि त्यस पछाडि चाहिँ बिचमा पढाइको कुराहरू पनि भयो, उमेरसँगै स्वर चेन्ज भयो, एउटा जुन भोकलमा चेन्ज परिवर्तन आउँछ एउटा, त्यो कारणले गर्दाखेरि पनि सर्टेन टाइम चाहिँ गाउनलाई त्यति उपयुक्त पनि थिएन। त्यस पछाडि चाहिँ म आफै पनि मैले के गर्ने हो त भन्ने कुरामा त्यति क्लियर थिइनँ। अब लाइफमा धेरै पाटाहरू हुनसक्छ भनेर अब आम युवाहरू जस्तै म पनि +2 सकिएपछि कहिले विदेश जाने, कहिले के, कहिले सरकारी जागिर टाइपको एउटा मेन्टालिटी, त्यो एउटा इच्छामा गुज्रिरहेँ। र त पछि मैले महसुस के गरेँ भने मलाई चाहिँ सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ म्युजिक गर्दा हुन्छ भनेर म भित्र एउटा रियलाइजेसन भएर फेरि एउटा नयाँ महेशको रूपमा म्युजिकमा फर्किएँ। म चाहिँ खासमा आफैले आफैलाई रियलाइज गरेर एउटा भइरहेको कामकाज छोडेर हुन्छ नि, त्यसले चाहिँ म भित्रको सङ्गीतले नै त्यहाँसम्म डोराएको हो जस्तो लाग्छ मलाई।
महेशजी, अब तपाईँ आफैमा पछिल्लोचोटि एउटा ब्रान्ड बनिसक्नु भएको छ, महेश काफ्ले भनिसकेपछि सबैले चिन्छन् पनि होइन, यो त यहाँको एउटा पाटो भयो। तर यो सँगसँगै अर्को तर्फबाट हेऱ्यो भने यहाँको पारिवारिक विरासत पनि जोडिन्छ। बुवा भोजराज काफ्ले लोकगीतको क्षेत्रमा चर्चित गायक पनि हुनुहुन्छ, सबैले चिन्छन्। त्यो बुवाको नामबाट छोरो चिनिनु छोराको लागि पनि गर्वको कुरा होला। आज महेश काफ्लेको नामबाट बुवा भोजराज काफ्ले चाहिँ महेश बस्नेतको बुवा हुँदो रहेछ नि भनेर चिन्नु पनि गर्वकै कुरा होला बुवाको लागि पनि। तर पनि त्यो फरक बनाउन, छुट्याउनका लागि चाहिँ तपाईँलाई कतिको मेहनत गर्नु परेको छ आफ्नै ब्रान्ड बनाउनको लागि?
मैले अब अघि पनि भने जस्तो बाल्यकालको बेलामा चाहिँ मैले जे जति गीतहरू गाएँ, जसरी मैले गीत गाउने अवसर पाएँ, त्यसमा सबैभन्दा ठुलो योगदान अभियसली मेरो बाबाकै थियो होइन। उहाँ यो क्षेत्रमा हुनुहुन्थ्यो, मैले रुचि देखाएँ, उहाँले गाउन सक्ने देखेपछि उहाँको सहयोगमा मैले गाएँ। त्यस पछाडि मेरो ग्याप भयो, म आफ्नो पढाइमा आफ्नो कामकाजमा फोकस भएँ। त्यस पछाडि सङ्गीतमा फर्केर आउँदाखेरि चाहिँ विशुद्ध म आफै नै महसुस गरेर फर्केर आएको।
भनेपछि तपाईँलाई धेरैले यस्तो म जस्तै भएछन्।
हजुर
तपाईँसँग मैले 2 वर्ष अगाडि भेट्दा कुनै एउटा कार्यक्रममा भेट्दाखेरि त्यो गीत गाउने बाल्यकालको महेश बस्नेत उही हो त भनेर भने, महेश काफ्ले उही हो त भने जस्तो धेरैजना अहिले पनि हुनुहुन्छ है, त्यसो भए भन्नुहुन्छ।
हजुर हजुर, महेश काफ्ले। हजुर हजुर, अहिले पनि अझै अब अहिले त कतिलाई यो तिनवटा गीत आउँदासम्म यस्तै इन्टरभ्यूहरू हेरेर थाहा भइसक्यो। पहिला पहिला चाहिँ एकदमै धेरै हुन्थ्यो रिलेट गर्ने, ल त्यो बच्चा नै यही हो त भन्ने टाइपको त्यो चाहिँ हुन्थ्यो।
अब चाहिँ बिस्तारै त्यो चाहिँ हट्दै गयो, धेरै थाहा पनि पाइसक्नुभयो। अब मैले यहाँसँग यहाँको पहिलो गीत गाउँदाको उमेर कति थियो?
बाल्यकालमा 10 वर्ष जति।
7-8 वर्ष, 10 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यतिखेर कसरी गीत बुवाले चाहिँ तपाईँलाई अब गाउनुपर्छ त्यतिखेरको अवस्थामा फर्क्यौँ न, किनभने एउटा भनाइ छ क्या, इतिहासले मान्छेलाई केही पनि सिकाउँदैन, तर इतिहासबाट सिक्न खोजेन भने चाहिँ दण्ड दिन्छ भन्छन्।
हजुर
अब यहाँ दण्ड दिने कुरा त केही पनि छैन, तर पनि इतिहासलाई एकचोटि फर्किन मात्रै खोजेँ मैले।
हजुर। त्यति बेला चाहिँ मैले गीत गाउन रुचि राख्नुको कारण चाहिँ मेरो दाइको गीत त्योभन्दा अगाडि नै, मेरो दाइ दिनेश काफ्लेको गीत चाहिँ त्योभन्दा अगाडि नै बाल कलाकारको रूपमा भन्नु नभएको भन्ने गीत एकदमै धेरै चर्चित भएको थियो। अनि सायद म पनि गाउँथेँ, तर बाबालाई चाहिँ म गाउँछु भन्ने कुरा थाहा भइसकेको थिएन। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ दाइले गाएको हुनाले मलाई चाहिँ एकदमै धेरै रुचि भयो, म पनि गाउँछु भन्ने हिसाबमा। अनि त्यो हिसाबमा चाहिँ मैले अब त्यति बेला हामी चाहिँ सिन्धुलीमा बस्थ्यौँ, ड्याडी चाहिँ यता काठमाडौँ बस्नुहुन्थ्यो भनेको ड्याडीसँग मेरो भेट पनि कहिलेकाहीँ मात्रै हुन्थ्यो, वर्षमा एक दुईपल्ट। त्यो भएको हुनाले पहिला मैले मम्मीलाई आफ्नो रुचि व्यक्त गरेँ, म पनि गाउँछु भनेर। अनि मम्मीले चाहिँ ड्याडीलाई भनिदिनु भयो। अनि सुरुमा चाहिँ ड्याडीले त्यत्तिकै रहर गरेको हो कि अब बच्चाले जे गरेको देखेपछि त्यस्तै गर्न खोज्छ नि त, त्यही हो कि भन्ने ठान्नु भएछ। अनि पछि मैले होइन म गाउन सक्छु भनेर गाएर सुनाएर अनि त्यो सौतिनी आमा भन्ने गीत चाहिँ अनि मेरो स्वरमा रेकर्ड भएको हो त्यसपछि।
महेशजी, एउटा कुरा आग्रह गरौँ, त्यो बेला तपाईँले जुन गीत गाउनुभयो नि, हुन त अब त्यो बच्चाको स्वर त्यो फरक छ, आज त्यो गीत गाउँदाखेरि कस्तो सुनिन्छ?
हजुर प्लिज। हजुर हजुर हजुर, अब त्यो स्वरको कारणले, फिलको कारणले अलिक फरक चाहिँ फरक सुनेला, त्यही पनि म कोसिस गर्छु। सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जानी, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। Thank you.
त्यतिखेरको स्वर, त्यो बाल्यकालको स्वर एकदमै सानो, अनि तपाईँ त्यो आफैले खेल्नुभएको छ है, आफै आफै हुनुहुन्छ।
हजुर हजुर आफू।
अहिले यति ठुलो हुन त त्यतिखेर राम्रो हुन्थ्यो बच्चा, सानो राम्रो बच्चा, तर अहिले त हिरो बनिसक्नु भएको छ।
हजुर
अब अर्को कुरा भनेको त्यो गीत भनेको यहाँले द्वन्द्वको समय पनि थियो त्यतिखेर, करिब करिब जनयुद्ध जनद्वन्द्वकै समय पनि थियो, त्यो समयमा थियो।
हजुर
अब यहाँले सिन्धुलीमै पढ्नुभयो, स्कुल एसएलसी सिन्धुलीबाटै गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो बिचमा।
होइन, सिन्धुलीमा मैले 5 क्लाससम्म पढेँ, त्यस पछाडि 6 क्लासदेखि चाहिँ यता काठमाडौँ आएर यहीँबाट पढेँ।
काठमाडौँ आएर पढ्नुभयो। यहाँ आएर तपाईँले कुनै म्युजिकहरू लिनुभयो, क्लासहरू लिनुभयो कि लिनु भएन? पछि के गर्नुभयो?
मैले औपचारिक रूपमा क्लास चाहिँ लिएको छैन, घरमा एउटा साङ्गीतिक माहौल थियो, त्यहीँ गाउने त्यहीँ कुराहरू हुने भयो, त्यसरी मैले औपचारिक रूपमै चाहिँ म्युजिक क्लास लिएको छैन।
लिनुभएको छैन। अब अलिकति अब यो त यहाँको व्यक्तिगत कुरा हामीले धेरै पनि गऱ्यौँ, यो बाटो छँदैछ। फेरि म भन्दै गर्दा पनि मैले व्यक्तिगत कुरै जोडेँ, अहिले फेरि पछि यो कुरालाई किन दोहोऱ्याइरहने भन्ने पनि लाग्यो मलाई। यहाँको अहिले जुन यहाँले हाइट गेन गरिरहनु भएको छ र जुन मेहनत गरिरहनु भएको छ, अहिले यहाँको परिवारले दिने प्रतिक्रिया, यहाँको बुवाले दिने, विशेष गरी यहाँको बुवाले दिने प्रतिक्रिया के हुन्छ?
मेरो परिवारको लागि पनि मैले यो जुन ग्याप पछाडि म्युजिक गरेँ, अलिकति उहाँहरूको लागि पनि एउटा सरप्राइज जस्तै नै थियो। मम्मीलाई चाहिँ के हदसम्म थाहा थियो मैले अलिकति म्युजिकमा इन्ट्रेस्ट गरिराखेको छु, मलाई चाहिँ म्युजिकले अलिकति बढी पोलिराखेको छ, मैले गर्नुपर्छ भन्ने हिसाबमा
किनभने सँगै मम्मीसँगै हुनुहुन्थ्यो यहाँ।
त्यो भएको हुनाले चाहिँ। अनि नाच फेरि एरेन्ज भइसकेपछि सुनाएको थिएँ बाबालाई मैले, अनि उहाँले चाहिँ राम्रो छ ठिक छ भन्नुभएको थियो। अब अहिले चाहिँ अब त्यस्तो यस्तो अब यस्तो भन्छ नि, आफ्नो सन्तानले चाहिँ जति नै राम्रो गरे पनि बाबुआमाले त अझ राम्रो गर भनेर प्रोत्साहन दिने हो। त्यो हिसाबमा त्यस्तो मसँग प्रत्यक्ष रूपमा खुसी व्यक्त नगरे पनि मलाई कस्तो लाग्छ भने उहाँले आफ्नो जीवन नै सङ्गीतमा समर्पित गर्नुभएको छ। आज मेरो गीतहरू आएर हिट हुँदाखेरि, युट्युबको ट्रेन्डिङ नम्बर 1 सम्म आउँदा, करोडौँ भ्युज पाउँदाखेरि पक्कै पनि खुसी हुनुहुन्छ होला।
दिने प्रतिक्रिया पनि त्यही नै हो, अझै यसरी जानु, यसो गर्नु भन्नुहुन्छ।
हजुर, एकदम आशीर्वाद हो। हजुर
उहाँ त अब लोकगीत बेस पनि हुनुभयो होइन, यहाँको पनि हुन त लोकगीत फ्लेभर त छ तर अलिक फरक ट्र्याकमा रह्यो।
हजुर एकदम। हजुर हजुर, फ्लेभर चाहिँ आउँछ। हजुर।
यहाँको अब परिवारको कुरा, दाइले चाहिँ सँगसँगै अहिले के गरिरहनु भएको छ? म्युजिक सँगसँगै लानुभयो कि लानु भएन तपाईँको परिवारमा?
दाइले पनि म्युजिक चाहिँ कन्टिन्यू नै गरिराखेको छ, मतलब उसले बजाउने गाउने आफ्नो हिसाबमा, तर उसले रेकर्ड गरेर बाहिर चाहिँ अहिले आइराखेको छैन, उसको आफ्नो कामहरू पनि छ, भिडियो प्रोडक्सनको कामहरूमा बिजी भइराखेको छ। उसले चाहिँ अलिकति टाइम लिइराखेको छ अगाडि आउनको लागि।
अहिले पछिल्लोचोटि कोरोना पछाडिको साङ्गीतिक बजारलाई यहाँले कसरी हेर्नुभएको छ, कस्तो देख्नुहुन्छ?
बिस्तारै नर्मल हुने क्रममा छ। एउटा अचम्म चाहिँ के भयो भने कोरोनाको कारण लकडाउनकै बेलामा पनि सबै क्षेत्रहरू प्रभावित हुँदा पनि म्युजिक चाहिँ अनवरत रूपमा चलिराख्यो।
एकदमै।
बिचमा केही समय 1-2 महिना रेकर्डिङहरू भएन, अनि पछि चाहिँ एकदमै धेरै रेकर्डिङहरू भए, धेरै म्युजिक भिडियोहरू बने, फिल्म क्षेत्रको धेरै कलाकारहरू पनि भिडियोमा आएर काम गर्नुभयो त्यो बेलामा। त्यो हिसाबमा चाहिँ म्युजिक चाहिँ अब सायद त्यो एकदमै सबै मान्छेसँग जोडिएको कुरा भएर हो कि त्यति बेला पनि केही हदसम्म सञ्चालित थियो। अब अहिले बिस्तारै स्टेज प्रोग्रामहरू पनि सुरु भएको छ, नर्मल हुने क्रममा छ जस्तो लाग्छ मलाई। छिट्टै नै फेरि पहिलाको जस्तो दिन आउला।
पहिलाको जस्तो अवस्थामा फर्किने अवस्था पनि यहाँले देख्नुहुन्छ, त्यो विषय पनि रह्यो।
हजुर
र विशेष गरी यहाँले आफैले पनि भनिसक्नु, कोरोना पछाडिको अवस्थालाई हेर्ने हो भने सम्पूर्ण क्षेत्र सुस्ताउँदै गर्दा म्युजिक क्षेत्र चाहिँ एकदमै भयो र त्यो अवस्था यहाँले चाहिँ जसरी लुट्नु पर्थ्यो त्यो चाहिँ लुट्न सक्नु भएन, त्यो फाइदा भनौँ न
हजुर हजुर एकदमै। त्यो बेलामा
यो बिचमा, किनभने आफूले अरूको गर्नु भएन, आफूले पनि यो बिचमा एउटा गीत ल्याउनु भयो, लजावती झार चाहिँ
हजुर लजाउती झार चाहिँ मेरो यही लकडाउनको बेलामा आयो, त्यसले जे जस्तो प्रतिक्रिया पायो त्यसमा खुसी छु म चाहिँ एकदमै धेरै।
त्यतिले पुग्यो यहाँलाई।
हजुर एकदमै।
यहाँको गीतहरूको शब्द जसरी चयन गर्नुहुन्छ, शब्द आफैले लेख्ने भएपछि यहाँको आफ्नै रह्यो होइन, त्यो गीतमा भनिएका कुरा र यहाँको प्रवृत्ति धेरै हदसम्म मिल्छ?
हजुर। अब सिर्जनालाई व्यक्तिसँग जोडेर प्रत्यक्ष रूपमा चाहिँ हेर्न नमिल्ला। कति कुरा चाहिँ सिर्जना गर्ने मान्छेको इमेजिनेसन हुनसक्छ, कति कुरा उसको एउटा उसले कल्पना गरेको संसार हुनसक्छ, कति उसले अगाडि देखेका पात्रहरूको प्रवृत्ति हुनसक्छ, स्वभावहरू अध्ययन गरेको चिजहरू रिफ्लेक्ट भइरहेको हुनसक्छ। ऊ आफू फरक हुँदाहुँदै पनि उसले कुनै एउटा क्यारेक्टरमा आफूलाई ढालेको हुनसक्छ। त्यो हिसाबमा कुनै पनि सिर्जनाकारको सिर्जनालाई उसको व्यक्तित्वसँग ठ्याक्कै जोड्न त हुँदैन। यो हिसाबमा चाहिँ मेरो पनि धेरै हदसम्म चाहिँ त्यो नै भन्छु म चाहिँ, मैले व्यक्त गर्ने कुराहरू मै जस्तो हुबहु चाहिँ होइन, तर फेरि एउटा कुरा के सत्य चाहिँ हो भने म जस्तो हुँ त्यो रिफ्लेक्सन चाहिँ अभियसली मेरो सिर्जनामा आउँछ फेरि केही हदसम्म।
फेरि तपाईँले लेखेर कसैले गाउने र कसैले अभिनय, अर्कोले अभिनय गर्ने हो भनेदेखि त्यो फरक विषयवस्तु बन्थ्यो तपाईँले, तर तपाईँ त आफै फेरि त्यो पात्रमा ढल्नु छ नि त तपाईँको लागि त कतिपय कुरामा त होइन, गाउनु छ, तपाईँमा त्यो लवज ल्याउनु छ, सबै कुराहरू हुन्छ।
हजुर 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 एकदमै हजुर हजुर
त्यस कारणले केही हदसम्म होइन बढी मात्रामै त्यो प्रवृत्ति चाहिँ तपाईँसँग मिल्छ भन्न सकियो।
हजुर सकेँ, त्यो हिसाबमा चाहिँ सकियो।
अब यहाँले जुन म्युजिक भिडियोहरू यहाँको बन्छन् एकदमै फरक, अझ भनौँ निश्चल र स्वस्तिमादेखि लिएर पछिल्लो समय अन्य कलाकारहरू जो स्थापित कलाकारहरू उहाँहरूलाई पनि आफ्नो म्युजिक भिडियोमा ल्याउनु भयो।
हजुर हजुर
अझ निश्चल बस्नेत र स्वस्तिमा कुरा गर्ने हो भने त त्यो जोडीलाई ल्याउनलाई कसले खोज्दैन होला र रुचाउँदैन कसले होला र, तर पनि यहाँले ल्याउनु भयो भनिसकेपछि यहाँको उहाँहरूसँगको सम्बन्ध, हरेक कुरा एक प्रकारको आत्मीयता, सबै कुरा चाहिँ सबैसँग भनौँ यहाँको त्यो प्रवृत्तिले पनि यहाँलाई दिएको हो सबै कुरा।
हजुर हजुर एकदमै हजुर। सङ्गीतले नै जोडेको सम्बन्ध हो खासमा चाहिँ। अब अहिले त एकदमै प्रिय दाई हुनुहुन्छ निश्चल दाई, स्वस्तिमा एकदम राम्रो असल मित्र अभिभावक जे भने पनि हुनुहुन्छ। त्यो हिसाबमा उहाँहरूसँग अब अहिले चाहिँ काम गरिँदै आयो, यत्रो समय भयो, त्यो हिसाबमा चाहिँ एउटा सम्बन्ध अहिले छ। तर त्यो बेला चाहिँ सङ्गीतले नै जोडेको थियो, उहाँहरूलाई त्यो गीत एकदमै मन परेर अनि हाम्रो प्रस्ताव स्वीकारेर चाहिँ काम गर्नुभएको थियो।
यहाँले कुनै पनि गीत सिर्जना गर्दै गर्दा ल्याउँदै गर्दाखेरि बजारले यो कुरा चाहिँ चाहन्छ भन्ने कुरा यहाँको दिमागमा सेट हुन्छ कि आफू खुसी, म खुसी छु यो गीतमा, यो चाहिँ ठिक हुन्छ भनेर सोच्नुहुन्छ यहाँले?
हजुर। मैले एकदम इमान्दार भएर भन्नुपर्दाखेरि चाहिँ बनाउँदाखेरि चाहिँ म एकदमै स्वतन्त्र भएर बनाउँछु। जस्तो मेरो आफ्नो जस्तो एउटा शैली छ त्यसमा रहेर बनाउँछु। खुसी चाहिँ के लाग्यो भने त्यो मैले जुन गरिराखेको सिर्जना चाहिँ काहीँ न काहीँ बजारसँग पनि म्याच भइराखेको रहेछ। जस्तो चिजहरू एउटा कमर्सियली पनि त्यसको भ्यालु चाहिँ रहेछ। मैले कमर्सियल भ्यालु भएको चिज बनाउँछु भनेर चाहिँ बनाएको होइन, त्यो के भन्ने त्यो मिलिदियो त्यो कुरा चाहिँ मैले बनाउने शैलीलाई चाहिँ रुचाइदिनु भयो भनौँ न।
भनेपछि तपाईँ चाहिँ बजार सुहाउँदो आफू बन्नुभयो भन्ने यहाँलाई लाग्छ? तपाईँका सोच, तपाईँको प्रवृत्ति, तपाईँका व्यवहार चाहिँ बजार सुहाउँदो भइदियो।
हजुर हजुर, त्यो चाहिँ बजार सुहाउँदो चाहिँ भइदिएको देखिन्छ यो तिनवटा गीतमा हेर्दाखेरि पनि। काहीँ न काहीँ यसले एउटा मार्केटलाई पनि याद गरिराखेको जस्तो, कमर्सियली पनि त्यसको भ्यालु भएको जस्तो, र गीतमा फेरि आफ्नै किसिमको एउटा गीतको एउटा भ्यालु हुन्छ नि, त्यो पनि जीवित भएको जस्तो चाहिँ त्यो चाहिँ लक्किली त्यो मैले गरेको कामहरू चाहिँ त्यो दुइटै पाटोमा चाहिँ सुहाइराखेको छ।
भनेपछि यहाँका आफ्ना सोचहरू समय सुहाउँदो पनि भइदियो, सबै कुराले यहाँलाई साथ दियो भन्ने कुरा रह्यो। अब पछिल्लो समय अन्य अन्य व्यक्तिहरूका, अन्य चलेका कलाकारहरूका गीत सङ्गीत पछाडि पछिल्लो बजारलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? नयाँ आएका गीतहरू, नयाँ अरू सिर्जनाहरूलाई मैले टिप्पणी मात्रै यहाँसँग खोजेको।
हजुर हजुर, राम्रो लाग्छ। धेरैजना मान्छेहरू सङ्गीतमा आकर्षित भइराख्नु भएको छ, गीतहरू बनिराखेको छ, रेकर्डिङ भइराखेको छ, भिडियो निर्माण भइराखेको छ, राम्रो लाग्छ त्यो हिसाबमा। अलिकति चाहिँ के लाग्छ भने जस्तो हामीले ट्रेन्ड भन्छौँ प्रायः, मलाई चाहिँ खासै ट्रेन्ड हुन्छ जस्तो लाग्दैन। त्यो चाहिँ हामीले नै क्रिएट गर्छौँ त्यो चिजलाई।
बनाउने, आफैले बनाउने,
अब जस्तो कुनै चिज राम्रो भइदिन्छ अनि हामीले एउटा चिज राम्रो हुन्छ, 100वटा चिज त्यस्तै गरिदिन्छौँ भनेको त्यो हामीले बनाएको ट्रेन्ड हो खासमा। बजारमा त जहिले पनि पृथक चिज, नौलो चिज अथवा राम्रो चिज जहिले एप्रिसिएट हुन्छ जस्तो लाग्छ मलाई।
प्रयोग गर्न पनि सक्नु पर्यो, रिक्सको कुरा पनि भयो।
हजुर, त्यो हिसाबमा चाहिँ यस्तो चल्दो रहेछ यस्तै गरौँ भनेर चाहिँ नगरौँ न, सबैले आफ्नो शैली लिएर आउँ, आफ्नो कामहरू गरौँ। राम्रो चिज जुनसुकै विधाको भए पनि एप्रिसिएट हुन्छ। जस्तो अहिले लोक फ्लेभरको चिजहरू मात्रै चल्छ भन्ने कुरा पनि होइन, अरू कति उदाहरण छ, धेरै अरू विधाको गीतहरू पनि उत्तिकै हिट भइराखेको छ। त्यो भएको हुनाले ट्रेन्ड चाहिँ हामी आफैले नै बनाएको जस्तो लाग्छ मलाई। स्वतन्त्र भएर काम गऱ्यौँ भने चाहिँ जुनसुकै प्रकारको राम्रो चिजहरू चाहिँ एप्रिसिएट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो यहाँले पहिलो गीत जुन किसिमको चर्चा कमायो, दोस्रो तेस्रो हुँदै तेस्रोसम्म आइपुग्दाखेरको यहाँको हाइट सबै कुरा छ नि, सुरुमा एकैचोटि हत्तै एउटा लेभल पुरा गरिसकेपछि त्यो इकोनोमिक्समा नि भन्छ बिस्तारै लेभल पुरा गर्दै जानु र एकैचोटि स्वाट्ट माथि पुगिसकेपछि एउटा लेभल त निश्चित हुन्छ, अब त्यसलाई तपाईँले मेन्टेन गर्ने हो।
हजुर हजुर हजुर।
हाइट लिनु र मेन्टेन गर्न कुन सहज हुँदो रहेछ?
अब त तपाईँले त करिब करिब मेन्टेन गर्ने कुरा मात्रै होला न अब त।
हजुर, मेन्टेन गर्न गाह्रो होला सायद, किनभने सुरुवातमा मलाई नाच फेरि त्यो लेभलमा हिट हुन्छ भनेर लागेको थिएन साँच्चै नै भन्दाखेरि। अनि मैले सोचेको भन्दा पनि जुन लेभलमा गएर गीत हिट भइदियो त्यस पछाडि केही समय चाहिँ मलाई त्यति बेलासम्म त म स्वतन्त्र थिएँ, चिजहरू बनाउन, गीतहरू बनाउन, म आफ्नो लागि बनाउँथेँ। तर त्यस पछाडि चाहिँ राम्रो गर्नुपर्छ है भनेर सबैजना शुभचिन्तकहरूले सबैले भनिदिँदाखेरि पनि त्यो एउटा जिम्मेवारी जस्तो महसुस हजुर त्यो हुँदो रहेछ।
अपेक्षा दर्शकको श्रोताको बढी छ तपाईँसँग, बढ्दै जान्छ, त्यो त स्वाभाविक हुन्छ।
तर अहिले चाहिँ मैले आफूले आफूलाई एउटा के भनिसकेँ भने मैले जहिले पनि अनेस्ट भएर काम गर्न खोज्ने हो। हिजोको दिनमा नाच फेरि गर्दा, आज लजाउती झार गर्दा र नयाँ गीत गर्दा नि मैले सधैँ नै एउटा आफूले सकेको राम्रो गर्ने हो, मसँग जे जति क्षमता छ गर्ने हो। त्यो हिसाबमा चाहिँ कहिले त्यो चिज राम्रो भएला, कहिले चिज नराम्रो पनि भएला, तर मैले कन्टिन्यू रूपमा म्युजिक गर्नु छ र म्युजिकमा अगाडि बढ्नु छ भने चाहिँ सफलता असफलता चाहिँ बिहोर्दै जानुपर्छ। त्यो भएर मैले अहिले त्यसलाई त्यस्तो दबाबको रूपमा लिएको छुइनँ।
भनेपछि यसले दबाब तपाईँलाई दिँदैन, म स्वतन्त्र रूपले अझै पनि काम गरिरहनु भएको छ, आफूलाई खुसी बनाउने प्रयास यहाँले गरिरहनुहुन्छ।
अहिले म आफू इमान्दार भएर काम गर्न खोज्छु। हजुर, त्यति नै हो। हजुर
महेशजी, अब हुन त मैले यहाँ सुरुमै पनि भने, यहाँ बाल्यकालदेखि नै त्यो साङ्गीतिक परिवारबाट हुर्कनु भयो, त्यो हुँदै जाँदाखेरि अब सोच पनि बाल्यकालमै यहाँले म गीत गाउँछु भनेर राख्नु पनि भयो, तर बिचमा कहीँ कतै म विदेश जाने कि के गर्ने कि भन्ने कुरा यहाँ आफैमा नि सोच आयो भनेर यहाँले भन्नुभयो। नेपालमै अब म गीत गाएर म आफ्नो करियर, नेपालीका सपना हुन्छ नि, जे जति सपना, एउटा घर, गाडी, आफ्नै तरिकाका, भोलि औषधि उपचार, शिक्षा दीक्षा आफ्ना सन्तानका लागि भन्ने कुराहरू जे देखिन्छ सामान्य नेपालीले देख्ने, त्यो पुरा गर्छु भन्न सक्ने अवस्था कतिको यहाँले देख्नुहुन्छ?
हजुर हजुर
किनभने मैले यहाँ जतिको युथ, यो उमेरको व्यक्तिलाई यो प्रश्न सोध्नु चाहिँ जायज हुन्छ जस्तो लाग्छ।
हजुर, पक्कै पक्कै। कहिलेकाहीँ मलाई पनि आफूलाई यो प्रश्न आफैलाई पनि सोध्छु म, जस्तो मेरो जुन उमेर छ त्यो उमेरमा म एउटा जुन सङ्गीत भनेर एउटा मैले अरू सबै कुराहरूलाई चाहिँ थाँती राखेर यसमै लागि परिराखेको छु। फ्युचरको रूपमा हेर्दाखेरि भोलि मसँग जोडिने मेरो सन्ततिहरू यसको लागि चाहिँ यो डिसिजनले कस्तो असर गर्छ भनेर कहिलेकाहीँ म सोध्छु। तर सबैभन्दा पहिला चाहिँ यो एउटा कस्तो कुरा रहेछ भने लगावको कुरा रहेछ। यसले दिने परिणाम पछि हुन्छ। सबैभन्दा पहिला जब मान्छेभित्र यो एउटा सङ्गीतको माया हुन्छ, मोह हुन्छ, त्यस पछाडि अरू मलाई लाग्छ धेरैजनाले चाहिँ अरू केही नसोचिकन परिणाम प्रतिफल नसोची यसमा लाग्नुहुन्छ। यो एउटा त्यति पवित्र कुरा हो एउटा। अर्को कुरा भनेको चाहिँ अघि हजुरले भन्नुभएको जस्तो सङ्गीतबाटै सम्पन्न भएर आफ्नो एउटा गुणस्तरीय जीवनशैली जिराख्नु भएको धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा पनि।
हुन्छ,
त्यो भएको हुनाले आफूले राम्रो गर्न सकियो, आफू चाहिँ इमान्दार बन्न सकियो र कति कुरामा भाग्यको पनि साथ भयो भने त्यो पनि होला। तर प्र्याक्टिकल भएर भन्दाखेरि चाहिँ जस्तो व्यापार गरिन्छ आर्थिक प्रतिफलको लागि, व्यापारको उद्देश्य भनेकै नाफा कमाउनु हो।
नाफा कमाउनु।
त्यस्तै सङ्गीतको मुख्य उद्देश्य चाहिँ यो चाहिँ सन्तुष्टिसँग जोडिएको हुन्छ। आर्थिक रूपमा सफल पनि भइन्छ आफू सफल हुँदै गर्दाखेरि, सङ्गीत सफल हुँदै गर्दा, तर सङ्गीत गरेर धनी नै चाहिँ नभइन पनि सक्छ।
तर सन्तुष्टि, त्यो खुसी चाहिँ कमाइरहन सकिन्छ।
हजुर, त्यो चाहिँ अब आफूले कसरी लिन्छ भन्नेमा भर पर्ने भयो।
त्यो बिचमा तपाईँलाई जसरी बाहिर जाउँ भन्ने लागेको थियो नि, जस्तो कतिपय गायक गायिकाहरू कलाकारहरू पनि सम्पूर्ण क्षेत्रकै भनौँ, नेपालमा नेताहरूकै कुरा गर्ने हो भने पनि एउटा लेभल बनाइसकेका व्यक्तिहरू पनि विदेशको मोहले पछि तानेको देखिन्छ कि।
हजुर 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 हजुर
अनि तपाईँको त एउटा एज छ, सबै कुरा छ, यी सब बिचमा यहाँलाई त्यसले नछुएको पनि होइन, विदेश नजाउँ भन्ने लागेको पनि हो, यहाँ आफैले पनि भनिसक्नुभयो। त्यसो हुँदाखेरि चाहिँ
हजुर, त्यो बेला चाहिँ +2 सकेपछि अब जस्तो अस्ट्रेलिया अमेरिका पढ्न जाने एउटा ट्रेन्ड थियो, म पनि कुनै समय जाउँ कि क्या हो भन्ने थियो, तर पछि मैले महसुस गरेँ।
तर अब चाहिँ सब तपाईँसँग टोटल्ली छैन, अब चाहिँ म नेपालमै गर्छु, सङ्गीतमै गर्छु भन्ने बाहेक
हजुर, जब मलाई एउटा सङ्गीतले मलाई एउटा बेग्लै सन्तुष्टि दिन्छ भन्ने कुरा मैले रियलाइज गरेँ, त्यस पछाडि चाहिँ मैले अरू कुरा नै सोचेको छैन खासमा।
सोच्नु भएन है, अब नसोच्नुहोस् पनि।
हजुर
स्टेज पहिलो कुरा त गायक गायिकाहरूको एउटा आम्दानीको स्रोत र महत्त्वपूर्ण स्रोत भनेको स्टेज पनि हुन्छ।
हजुर।
यहाँको कस्तो थियो स्टेजको पछिल्लो समय कस्तो बन्दैछ?
स्टेज प्रोग्राम मेरो चाहिँ नाच फेरि आए पछाडि मलाई स्टेज प्रोग्रामहरूको त्यो बेलादेखि नै कुराहरू आयो। अनि मैले चाहिँ लिमिटेड स्टेज प्रोग्रामहरू गरेँ। त्यसको मुख्य कारण चाहिँ मेरो गीतको सङ्ख्या थियो।
गीत सङ्ख्या एकदमै एकदमै।
हजुर, अब मलाई कुनै प्रोग्राममा आएर त्यो बेलामा सोलो प्रस्तुति दिनु भनेको भए त मसँग त्यो सङ्ख्यामा गीतै थिएन। त्यो भएको हुनाले हजुर गाउनु पर्थ्यो।
अरू कि त अरूको गीत गाउनु पर्थ्यो।
त्यो भएको हुनाले मैले जहिले पनि मलाई सम्झिनु हुने आयोजकहरूलाई के भने भने मैले आएर एउटा गीत गाइदिँदा हुन्छ भने त्यो चिजले शोभा दिन्छ भने म तयार छु, तर भनेर नाच फेरि पछाडि चाहिँ मैले त्यो भएको हुनाले एकदमै थोरै जहाँ त्यसरी पनि गरिदिँदा हुन्छ भन्ने उहाँहरूले भनेपछि आफ्नो कम्फर्ट जोनमा बसेर मैले गरेँ। अब अहिले चाहिँ मेरो अब यो नयाँ गीत आइसकेपछि चाहिँ मेरो गीत पनि 4-5 वटा हुन्छ। त्यो हिसाबमा चाहिँ अब मैले केही स्टेज प्रोग्रामहरू चाहिँ एग्रिमेन्ट पनि गरिसकेको छु। अब चाहिँ अलिकति स्टेज प्रोग्रामहरू गर्ने इच्छा छ। अब गीत पनि म योभन्दा अगाडि चाहिँ मैले आफूलाई चाहिँ गीत बनाउने एउटा प्रक्रियाको रूपमा राखेको थिएँ। यो बेला भनेको चाहिँ म गीतहरू बनाउँछु भन्ने थियो। अब चाहिँ गीत बनाउँछु प्लस स्टेज प्रोग्रामहरू पनि गर्छु भन्ने फेज आएको छ। अब चाहिँ राम्रै हिसाबमा गर्ने इच्छा छ।
भनेपछि अब त 3वटा गीत पनि भइसक्यो यहाँका आफ्नै पनि, अब आउँदा 4वटा हुन्छ।
हजुर, अब आउँदा 4वटा हुन्छ। हजुर, छिटै आउँदैछ। हजुर, एक महिना जतिमा।
अब कहिलेसम्म आउँछ अर्को? एक महिना जतिमा आउँछ।
हजुर
अब त्यसपछि मैले अब यहाँसँग लोकगीतको बाल्यकालका गीत पनि सुने, दर्शकहरूसँग यहाँ कुराकानी गर्दैछ, नाच फेरि एकपटक यहाँसँग सुनिएन भने त फेरि दर्शकहरूले गाली गर्नुहुन्छ।
हस्, हुन्छ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी आँतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ए तिमी नाच फिरिरी, ल है नाच फिरिरी। Thank you.
आहा, मलाई एउटा त्यो लज्जावती झारको म्युजिक भिडियोमा तपाईँको दाँतको चाहिँ निकाल्नुपर्छ भनेको थियो होइन, निकाल्नुभएछ होइन?
4। हजुर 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 निक्लियो भर्खर भर्खरै। हजुर
त्यो एकदम तपाईँसँग जे गरिरहनु भएको थियो त्यो लगायत दाँत यहाँले बाँधिरहनु भएको थियो है भिडियोमा, फेरि त्यही अनुसार ठ्याक्क मिलाउनु, कसले बनाउनु भएको थियो यसको?
हजुर हजुर हजुर। यसको डिरेक्टर चाहिँ आसिफ शाह दाई हुनुहुन्छ।
आशिष शाह।
उहाँले चाहिँ यो अब जस्तो यो गीतको सबै कन्सेप्टहरू तयार भएपछि यो चाहिँ सायद त्यो सुटिङ स्थलमै गएर थियो होइन, अब त्यो भिडियोमा त ब्रेसेस देखिन्थ्यो, त्यो भएपछि किन यसलाई चाहिँ प्रप्सकै रूपमा युज नगर्ने त भनेर उहाँले त्यो त्यति बेलै बनाउनु भएको, जुन चाहिँ रमाइलो भएपछि धेरैले अहिले मलाई कसैले भेट्नुहुन्छ अनि जिस्क्याउनुहुन्छ क्या, दाँतको निकालेको हो भनेर। त्यो चाहिँ परिचय नै जस्तो भइदियो त्यो गीतको सफलतासँगै।
भनेपछि अहिले चाहिँ त्यो दाँतको चाहिँ निकाल्नुभयो ठ्याक्कै, त्यो एकदम मिठो पनि छ, राम्रो पनि देखिन्छ।
हजुर, निकालेको छु। हजुर।
अब हामी करिब करिब अन्तिम अन्तिममा पनि छौँ, यहाँसँग हामीले केही रमाइला गफहरू पनि गऱ्यौँ। अब आगामी दिनमा यहाँको योजना, अब म अरूले बनाएका गीतहरू पनि गाउँछु या चलचित्रका गीतहरू पनि गाउँछु भन्ने योजना चाहिँ छन् कि छैनन् कि होइन म आफ्नै शब्द सङ्गीत सबै गर्छु र केही समय चाहिँ म गुणस्तरीय गीत, क्वालिटीयुक्त गीत, मलाई सन्तुष्ट हुने गीत मात्रै गाउँछु भन्ने लागेको हो यहाँलाई?
मैले चाहिँ जस्तो यो बिचमा जस्तो फिल्मकै गीतहरू पनि गरौँ भन्ने कुराहरू आएको थियो। अब जहिले पनि भन्ने भनेको मैले सायद फिल्मको गरौँ अथवा यता सिङ्गल ट्र्याक गरौँ होइन, गर्दाखेरि चाहिँ मेरो चाहिँ जहिले भनेको अब मैले राम्रो निभाउन सक्ने गीत गरौँ, मेरो आफ्नो एउटा शैलीको गीत गरौँ भन्ने नै हो मलाई। त्यो हिसाबमा म अरूले कम्पोज गरेको गीतहरू पनि गर्छु, नगर्ने होइन, तर त्यो चाहिँ अब मेरो स्वरले राम्रोसँग निभाउन सक्छ भने, मेरो आफ्नो एउटा शैलीसँग म्याच गर्छ भने चाहिँ गर्छु भन्ने नै हो। त्यो हिसाबमा पनि म ओपन नै छु, तर त्यो प्रोजेक्ट चाहिँ कतिको मैले निभाउन सक्छु भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
भनेपछि अझै पनि यहाँले त्यो तरिकाले चाहिँ धेरै सोचिसक्नु भएको छैन भन्ने कुरा चाहिँ बुझौँ।
हजुर, त्यो अरूले बनाउनु भएको चिज पनि मैले निभाउन सक्ने छ भने चाहिँ गर्छु म फेरि।
अन्त्यमा मैले अन्त्यमा भनिसकेको छु है, यहाँले सङ्गीत दिनुहुन्छ, शब्द तयार गर्नुहुन्छ, गाउनुहुन्छ र अभिनय पनि गर्नुहुन्छ।
हजुर। हजुर।
सबभन्दा गाह्रो चिज केमा हुँदो रहेछ?
मलाई प्रस्तुतिको दुईवटा कुरा अलिक गाह्रो लाग्छ। जस्तो शब्द बनाउन, सङ्गीत गर्न रमाइलो लाग्छ, गाउने बेलामा अलिकति अब त्यो स्वरले निभाउनु पर्ने कुरा होइन, सुन्ने कुरा, अब जस्तो मैले जे चिज क्रिएट गरेँ त्यसको प्रस्तुति त भोकलको थ्रु हुन्छ नि त, त्यो बेलामा मलाई त्यो काम अलिकति च्यालेन्जिङ लाग्छ। अनि अब यतिमध्ये आफूलाई अलिक कमजोर चाहिँ एक्टिङमा फिल हुन्छ।
अभिनयमा पक्कै मैले तपाईँले त्यही भन्नु होला भन्ने नि मलाई लागिरहेको थियो, तर यहाँको अभिनय अरू हेऱ्यो भने रमाइलो राम्रो पनि देखिन्छन्।
हजुर हजुर
तर अलिक चलेका कलाकारहरूसँग गर्दै गर्दाखेरि चाहिँ केही आफूलाई पनि हिनताबोध कहीँ कतै मैले कमजोरी पो गर्ने हो कि भन्ने लाग्छ?
हजुर हजुर। मलाई अब एउटा चाहिँ के फाइदा छ भने सिङ्गरले गरेको हो भन्ने बेनिफिट त मैले पहिल्यै पाउँछु, त्यो छुट पाउँछु।
त्यो छुट पाइन्छ।
त्यो भएको हुनाले मैले आफूले जाने जसरी गर्ने हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ आएर कुरा गर्नु मौका पाएँ, एकदम धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गायक महेश काफ्लेसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।